नमस्ते साथीहरू, एआर टेक्निकल च्यानलमा स्वागत छ हजुरहरूलाई। आज म फेसबुक पेज कसरी खोल्न सकिन्छ भनेर चाहिँ जानकारी दिन गइरहेको छु। साथीहरू, धेरैलाई त थाहा नहुन सक्छ, फेसबुकले पनि युट्युबले जस्तै केही पर्सेन्टहरू आफ्नो ग्राहकलाई चाहिँ दिन खोजिराखेको छ। विदेशमा त धेरै देशहरूमा लागू भइसकेको छ, नेपालमा पनि अब छिट्टै लागू हुन सक्छ। फेसबुक पेज चाहिँ कसरी खोल्न सकिन्छ भनेर तपाईहरुलाई म डिटेलमा भिडियोमा दिनेछु। भिडियो राम्रोसँग हेर्नुहोला, त्यसपछि तपाईहरुले पनि सजिलैसँग आफ्नो चाहिँ फेसबुक पेज खोल्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले सबैभन्दा पहिला आफ्नो फेसबुक प्रोफाइल ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा लाइन, यसलाई टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले प्याकेज भनेर, यसलाई टच गर्नुहोस्। टच गरिसकेपछि यसरी होम पेज खुल्छ। होम पेज खुलिसकेपछि तपाईहरुले यहाँ चाहिँ क्रिएट प्याकमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि यहाँ यसरी खुल्छ, गेट स्टार्ट भनेर यहाँ क्लिक गर्नुहोस्। अब तपाईहरुलाई यहाँ चाहिँ आफ्नो च्यानलको नाम चाहिँ मागिरहेछ, तपाईहरुले के राख्न चाहनुहुन्छ त्यही राख्नुपर्ने हुन्छ। यहाँनिर म चाहिँ आफ्नै नाम लेख्न चाहन्छु, अर्जुन श्रेष्ठ भनेर। अब यसलाई नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट क्याटेगोरी भनेर। अब तपाईहरुले के राख्न चाहनुहुन्छ यहाँ चाहिँ अब धेरै यो चारवटा चाहिँ क्याटेगोरीहरू पनि दिएको छ, तपाईहरुले यहाँबाट पनि छानेर गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ सेलेक्ट क्याटेगोरीमा थिचेर पिपुल राख्ने छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पिपुल। त्यसपछि सेलेक्ट अ सब क्याटेगोरी भनेर दिएको छ, तपाईहरुले के राख्नुहुन्छ, तपाईहरुको काम, तपाईहरुले के सिप जान्नु भएको छ त्यही अनुसार यसले चाहिँ धेरै चिजहरू यहाँ दिएको छ, यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरुले के जान्नु भएको छ त्यही अनुसारले गर्नुहोला। म चाहिँ यो राख्छु किनभने म बेला बेलामा भिडियो पनि बनाइराख्ने हुनाले। अब नेक्स्ट गरिदिनुहोस्। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ वेबसाइट मागिरहेछ। तपाईहरुको वेबसाइट छ भने हालिदिनुहोस्, छैन भनेदेखि हाल्नुपर्ने जरुरी पनि हुँदैन। यसलाई चाहिँ नेक्स्ट गरिदिनु भयो हुन्छ। नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईले यहाँ चाहिँ प्रोफाइल पिक्चर अब के राख्ने भनेर चाहिँ दिइरहेछ, तपाईहरुले यहाँ चाहिँ थिच्नुहोस्। थिचिसकेपछि आफ्नो चोइस अनुसारको फोटो अब के राख्न चाहनुहुन्छ तपाईहरुले राख्न सक्नुहुन्छ। म चाहिँ डन गरिदिएँ। मैले चाहिँ यो फोटो सेलेक्ट गरेँ। अब यो चाहिँ अपडेट भइसकेको छ, फेरि नेक्स्ट गरिदिन्छु। अब तपाईहरुले यहाँ चाहिँ माथि कभर फोटो के राख्न चाहनुहुन्छ भनेर चाहिँ सोधिरहेछ, तपाईले राख्न जे राखे पनि हुन्छ कभर फोटो। अब यहाँ मध्येबाट राम्रो फोटो छानेर राख्न सक्नुहुन्छ तपाईले। कुनै एउटा फोटो छानेर राख्नुहोला। अपलोड भइसक्यो। भिजिट प्याकमा टच गर्नुहोस्। टच गरिसकेपछि यसरी ओपन हुन्छ, देख्नु भएको छ। मेरो चाहिँ फेसबुक पेज तयार भइसकेको छ। तपाईहरुले पनि यसै गरेर सजिलैसँग आफ्नो फेसबुक पेज चाहिँ बनाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव लाइक सब्सक्राइब गरिदिनु हुनेछ भन्दै बिदा चाहन्छु।